नमस्कार दर्शकवृन्द, ट्यु क्रिकेट ग्राउन्डको रात्रिकालीन भिडियोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज निकै नै खुसीको खबर मैले यहाँहरूमाझ लिएर आइरहेको छु। ट्यु क्रिकेट मैदानको 5औं नम्बरको फ्लड लाइटबाट चाहिँ आज धेरै नै फ्लड लाइटको बल्बहरू चाहिँ जलेका छन् र एउटा फ्लड लाइटको पोलबाट 8देखि 10वटा लाइट जल्दाखेरि त्यो पोलबाट चाहिँ 8देखि 10वटा लाइट मात्र बल्दाखेरि पनि त्यो क्रिकेट ग्राउन्डलाई चाहिँ कसरी उज्यालो बनाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई आज देखाउन गइरहेको छु। यतिखेरको समयमा ट्यु क्रिकेट मैदानमा चाहिँ इटलीबाट आएका चाहिँ टेक्निसियनहरूको सहायता सँगै यहाँ फ्लड लाइटको चाहिँ जडान गरिरहनुभएका चाहिँ टेक्निसियनहरूको मार्फत चाहिँ ट्यु क्रिकेट मैदानमा लाइटिङ टेस्टिङको काम चलिरहेको छ 5औं नम्बरको फ्लड लाइटमा, जहाँ चाहिँ सम्पूर्ण फ्लड लाइटको बल्बहरू जडान गरिसकेको थियो 5औं नम्बरको फ्लड लाइटको पोलमा भने आज चाहिँ सकेसम्म धेरै बल्ब जलाएर बालेर चाहिँ देखाउने योजना रहेको थियो। त्यही अनुसार चाहिँ आज यहाँ यो जुन लाइट टेस्टिङका कामहरू भइरहेका छन्। मैले यसअघिको भिडियोमा यहाँहरूलाई जुन झन्डाहरू राखेर मार्किङ गरिएको दृश्य देखाएको थिएँ, त्यही मार्किङको दृश्यलाई चाहिँ एउटा जुन खाका बनाएर त्यही दृश्यलाई चाहिँ मार्किङ पोइन्ट राखेर चाहिँ यहाँ फ्लड लाइट 1 2 3 गरेर जलाइएको हो ट्यु क्रिकेट मैदानमा। यो जुन 8देखि 10वटा फ्लड लाइट जल्दाखेरि ट्यु क्रिकेट मैदानको रोशनी कस्तो भएको छ यहाँहरूले आफैले देख्न सक्नुहुनेछ। किन भन्दाखेरि त्यो क्रिकेट मैदानमा लाइट बाल्ने भन्ने बित्तिकै रात्रिकालीन समयमा पनि खेल खेलाउनु पर्ने हुन्छ, जसको लागि चाहिँ रात्रिकालीन समयमा खेल खेलाउँदाखेरि चाहिँ त्यो बल सानो सानो बलहरूलाई पनि देखिनुपर्ने, भेटिनुपर्ने, उज्यालो हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ निकै नै चकिलो लाइट आवश्यक पर्छ। तर त्यो क्रिकेट मैदानमा जुन 6वटा फ्लड लाइटको पोल ठडिएको छ, त्यो फ्लड लाइटको पोल ठडिसकेपछि यहाँ चारैतर्फबाट चाहिँ 70वटाको दरले हिसाब गर्ने हो भनेदेखि 420वटा लाइट चाहिँ त्यो क्रिकेट मैदानमा जल्नेछ। अहिले 7-8वटादेखि 10वटा लाइट जल्दाखेरिको रोशनी उज्यालो यतिको छ भनेदेखि त्यो सबै लाइट बलिसक्दाखेरि चाहिँ बल्दाखेरि चाहिँ त्यो क्रिकेट मैदानमा कतिको उज्यालो होला र यो मैदानको भाग अनि प्याराफिटको भागलाई चाहिँ कतिको चमक देला त्यो यहाँ आफैले अनुमान लगाउन सक्नुहुनेछ। यो बिचमा जुन यो कभर गरेको पार्ट देख्नुभएको छ, जुन पिच फिल्डको चाहिँ मुख्य पार्ट हो यो, त्यो भागलाई अहिले कभर गरिएको छ। त्यहाँ फोकसिङ गर्दाखेरि कति उज्यालो देखिएको छ यहाँले आफैले हेर्न सक्नुहुनेछ। आज दिनभरि यसकै लागि काम चलेको थियो। यहाँ यो जुन पावर कनेक्सनदेखि लिएर यो जुन प्यानल बक्स, प्यानल फाउन्डेसनमा चाहिँ प्यानल बक्स राखिएको थियो, त्यो प्यानल बक्समा चाहिँ पावर कनेक्टरका काम, कनेक्सनका कामहरू भइरहेका थिए यो आज लाइट जलाउनको लागि। र अहिले रात्रिकालीन समयमा चाहिँ यहाँ रोशनी बालिएको हो, लाइट जलाइएको हो त्यो क्रिकेट मैदानमा। यहाँहरूले प्रश्न गरिरहनु भएको छ अहिले पनि र अझै गर्नुहुनेछ, किन भन्दाखेरि एनपिएल सिजन 2 को खेल नजिकै गर्दाखेरि हामीले एनपिएल सिजन 2 मा चाहिँ फ्लोर लाइटमा खेल हेर्न पाउँछौँ कि पाउँदैनौँ, रात्रिकालीन समयमा खेल हेर्न पाउँछौँ कि पाउँदैनौँ भन्ने जुन कौतूहलता थियो, यो हिसाबले लाइट सबै फ्लड लाइटको पोलमा चाहिँ जडान भएको थियो र टेस्टिङ गर्न सकिएको थियो भनेदेखि त्यो समयमा सबै लाइट बल्ने र रात्रिकालीन समयमा पनि खेल खेलाउने सम्भावना रहन्थ्यो। तर त्यो सम्भावना चाहिँ अलिकति कम भएको छ। तैपनि यो जुन पाँचौँ, छैटौँ र चौथो नम्बरको फ्लड लाइटको पोल यदि टेस्टिङ सकिएको खण्डमा फ्लड लाइट जडान सकिसकेपछि टेस्टिङ सकिएको खण्डमा र त्यो लाइटिङले चाहिँ यदि जुन 70 तिनवटै पोलमा 70 70वटा लाइट बालेर चाहिँ सम्भावना देखियो भनेदेखि क्रिकेट खेलाउनको लागि रात्रिकालीन समयमा त्यो पनि सम्भव हुने जुन हुनसक्छ, देख्न सक्ने सम्भावना रहन्छ भन्न चाहन्छु म। तर त्यो निकै नै कम पोसिबिलिटीको कुराहरू भए, किन भन्दाखेरि एक पाटो मात्रै जुन बत्ती बल्दाखेरि त्यसले सबै कम्पाउन्डलाई, सबै बेरिकेडलाई नधान्न सक्छ, सबै जुन यो त्यो क्रिकेट मैदानको चाहिँ बाउन्ड्री एरिया छ त्यसलाई नधान्न सक्छ। त्यसले गर्दाखेरि तिनवटा मात्रै फ्लड लाइटमा बाल्ब जडान गरेर खेल खेलाउन चाहिँ अलिकति मुस्किलै हुने देख्छु म चाहिँ। यहाँलाई के कस्तो लाग्छ त्यो सुझाव र सल्लाह र यहाँको मनको धारणा कमेन्ट बक्समा राख्नुहोला। सँगै जुन आज जति पनि बत्ती बल्यो अहिलेसम्मकै धेरै बत्ती भनौँ, यसअघि चाहिँ चारवटा फ्लोर लाइटको पोलबाट भनौँ, त्यहाँ चाहिँ तिनवटा फ्लोर लाइटको पोलबाट केही टेस्टिङका कामहरू भएका थिए, एकवटा बत्ती जलाइएको थियो भने आज चाहिँ 8देखि 10वटा लाइट जलाइँदाखेरि चाहिँ यो जुन इस्ट जोनतर्फ 23,000 स्क्वायर फिटको प्याराफिटसम्म यो तरिकाको रोशनी पुगेको छ, लाइट पुगेको छ भनिसकेपछि पावर चाहिँ निकै नै कडा हुनेछ यो फ्लोर लाइटको बत्तीको। र बिचको भाग, मैदानको भागलाई पनि क्लियरली देख्न सक्नुहुनेछ यहाँहरूले। हामीले बल नै देख्न सक्ने अवस्था भन्न खोजेका होइनौँ, तर केही हदसम्म चाहिँ यति मात्र लाइट बल्दाखेरि पनि कतिसम्म रोशनी आउँदो रहेछ भन्ने कुरा चाहिँ प्रुभ भएको छ ट्यु क्रिकेट मैदानमा यतिखेरको समयमा।
यहाँले आफूले हेर्न सक्नुहुनेछ प्याराफिटका प्रत्येक कुर्सीहरू पनि नजर आइरहेको छ, देखिरहेको छ रङ्गीन कुर्सीहरू। त्यहाँ मान्छे हिँडिरहनु भएको, टेक्निसियनहरू हिँडिरहनु भएको, नरहनु भएको दृश्य पनि यहाँले देख्नु भएको छ। त्यो भनेको एकदमै चमक हो एक हिसाबले भन्ने हो भनेदेखि चाहिँ नर्मल्ली प्याराफिटको लागि उज्यालोहरू यति नै हो भने अब मैदानको लागि जुन आवश्यकता पर्छ, मैदानमा फोकसिङ गरेर जुन बलहरू खेलिरहँदाखेरि बाउन्ड्री एरिया क्रस गरेर बल जान्छ, बाउन्ड्री एरियामा जान्छ, त्यसपछि पिचकै विभिन्न कोण जुन एङ्गलहरूमा भनौँ न विभिन्न साइडमा जान सक्छ बल, विभिन्न कोणहरूमा जान सक्छ, ती बलहरूलाई पनि नजर पुग्ने खालको हुनुपर्छ। बल जता जान्छ त्यतै लाइटिङ चाहिँ फोकसिङ गरेको हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण लाइट जडान गरिसकेपछि, बालिसकेपछि चाहिँ त्यो क्रिकेट मैदान साँच्चै नै उज्यालो बन्नेछ, साँच्चै नै चम्किलो बन्नेछ र एउटा त्यो जुन ताराको आकार दिनेछ त्यो क्रिकेट मैदानले। यो निकै नै खुसीको कुरा हो हाम्रो लागि। ढिलै भए पनि प्याराफिट र फ्लोर लाइटका कामहरू त्यो क्रिकेट मैदानमा भएका छन्। हेर्नुहोस् त कति राम्रो रोशनी दिइरहेको छ। यो तरिकाले चाहिँ बत्ती बलेको छ जुन फ्लोर लाइटमा। पालै पालो एउटा दुईटा तिनवटा गरेर चाहिँ बत्ती बालिएको हो। आज एकैचोटि बालिएको होइन, यो जुन 8 देखि 10वटा लाइट चाहिँ एकैचोटि बालिएको छैन। यहाँ देखिरहँदाखेरि 1 2 3 4 5 6 7 8वटा लाइट बलेको यहाँले देखिरहनु भएको छ रोशनीमा। यो एकैचोटि बालिएको होइन, 1 2 3 4 5 6 गरेर बालिएको हो र त्यो केहीमा समस्या आयो भने त्यसलाई फेरि चेकिङ गरेर बाल्ने प्रक्रिया अघि बढ्छ भने सकेसम्म धेरै लाइट बाल्ने भन्ने योजना चाहिँ कम्पनीको हो। तर एकैचोटि त्यो बाल्न पनि सम्भावना रहँदैन पनि, किन भन्दाखेरि वायरिङ 70वटा फ्लोर लाइटमा चाहिँ 70वटै जुन वायर जानुपर्ने हुन्छ त्यो वायरहरूलाई मिलाउँदाखेरि कनेक्सन फिट गर्दाखेरि चाहिँ तलमाथि हुनसक्छ। त्यसले गर्दाखेरि 1 2 गरेर बाल्दाखेरि चाहिँ सहज हुन्छ। र अहिले फिल्डमा चाहिँ मान्छेहरू यहाँले देख्न सक्नुहुन्छ, टेक्निसियनदेखि लिएर यहाँ अफिसियलहरू चाहिँ घुमिरहनु भएको दृश्य पनि यहाँले देखिरहनु भएको छ यतिखेरको समयमा भने मैले यहाँलाई सँगै 23,000 स्क्वायर फिटको प्याराफिटदेखि लिएर दायाँ बायाँ जुन इस्ट जोनदेखि लिएर यतापट्टि पूर्व पश्चिमतर्फको भागहरू पनि देखाइरहेको छु, त्यतातर्फसम्म पनि उज्यालो पुगिसकेको छ। लगभग यो 7-8वटा बत्ती बल्दाखेरि नै त्यो क्रिकेट मैदानको जति पनि कम्पाउन्ड रहेको छ सम्पूर्ण भागमा उज्यालो चाहिँ पुगेको छ र त्यहाँ मान्छे छन् है, मान्छे हिँडेका छन्, त्यहाँ चाहिँ अलिक केही चिजहरू छ भन्ने खालको चाहिँ दृश्य यहाँले देख्न सक्नुहुनेछ। त्यो ठ्याक्कै यही भनेर हामीले चारै कुनालाई त भन्न सक्दैनौँ, यही चिज छ भनेर बताउन सक्ने अवस्था रहँदैन सानसाना चिजहरूलाई। तर पनि यो जुन उज्यालो 7-8 बत्तीको उज्यालो छ यहीले हेरेर अनुमान गर्न सक्छौँ हामीले सबै बत्ती बल्दाखेरि कस्तो हुन्छ। र सँगै यो जुन प्यानल फाउन्डेसन लगायतका ठाउँहरूमा काम निरन्तर अघि बढिरहेको छ। यो जुन फ्लोर लाइटको पोल भयो त्यसको बेसमा चाहिँ प्यानल बक्सहरू राखिएको छ। त्यो प्यानल बक्सहरूमा पनि वायरिङदेखि लिएर त्यहाँ पावर कनेक्टिङदेखिका सम्पूर्ण कामहरू भइरहेका छन्। यतिखेरको समयमा त्यो क्रिकेट मैदानमा रात्रिकालीन समयमा पनि काम भइरहेको छ। किन भन्दाखेरि यो एक प्रकारले एनपिएल सिजन 2 को खेललाई फोकसिङ गरेर चाहिँ फ्लोर लाइटको कामहरू भएको थियो। प्याराफिटका कामहरू त आजभन्दा लगभग एक महिना अगाडि नै समाप्त भएको थियो भने फ्लोर लाइटको काम चाहिँ निकै नै ढिलाइ भएको थियो। केही समय वर्षाले अवरोध गर्यो, केही समय चाडबाडहरूले अवरोध गर्यो भने केही समय सामान आउन ढिलाइ हुँदाखेरि पनि ढिलाइ भएको हो। त्यो अवस्था थिएन भनेदेखि यतिखेरसम्म सबै फ्लोर लाइटको पोलमा चाहिँ बल्ब जडान हुन्थ्यो र यतिखेरको समयमा सबै बल्ने सम्भावना रहन्थ्यो। त्यो चाहिँ हुन सकेन त्यो क्रिकेट मैदानमा, अलिकति दुःखको कुरा त्यो रह्यो। र यसपालिको एनपिएलमा हामीले सम्पूर्ण बल्बहरू बलेको हेर्न नसके तापनि, फ्लोर लाइटको अन्डरमा खेल हेर्न नसके तापनि हामीले आगामी दिनमा हुने क्रिकेट खेलहरूलाई चाहिँ डेमा रात्रिकालीन समयमा नै खेलाउन सक्ने अवस्थामा पुग्छौँ हामी। अब एक डेढ महिनाको अवधिमा सम्पूर्ण कामहरू समाप्त हुनेछ। त्यसपछि यसपालिको सिजनमा भएन भने पनि सिजन 3 मा चाहिँ हामी पूर्ण रूपमा चाहिँ प्याराफिटमा बसेर त्यति बेला त झन् प्याराफिट पनि जुन 25 देखि 35 हजार दर्शक क्षमताको बन्नेछ र फ्लोर लाइटको अन्डरमा चाहिँ ती सम्पूर्ण प्याराफिटहरूमा चाहिँ दर्शक श्रोताहरू बसेर चाहिँ खेल हेर्न सक्ने अवस्था रहन्छ। त्यति बेला निकै नै सुन्दर बन्नेछ। यहाँले हेर्न सक्नुहुन्छ अहिले पनि लाइटको फोकसिङ मैले यहाँलाई देखाइरहेको छु। निकै नै आकर्षक तरिकाले चाहिँ बत्ती बलिसकेको छ त्यो क्रिकेट मैदानमा यतिखेरको समयमा 5औं नम्बरको फ्लोर लाइटको पोलबाट। फेरि पनि मैले यहाँलाई पिचतर्फ लिएर गएँ। यो बिचमा जुन निलो देख्नु भएको छ यो चाहिँ जुन मेन फिल्ड रहेको छ त्यसलाई चाहिँ कभर गरिएको हो। किन भन्दाखेरि त्यसलाई चाहिँ राम्रो बनाइसकेको छ अब खेल नजिकै गर्दाखेरि र त्यसलाई शीतले असर नगरोस् भन्नको लागि चाहिँ कभर गरिएको अवस्था हो। र यो खेल सुरु हुने समयसम्म चाहिँ लगभग पिचका चाहिँ अधिकांश भागहरूलाई यसरी नै ढाक्नुपर्ने हुन्छ। किन भन्दाखेरि रातभरि राति लगभग 8 बजेसम्म लाइटले चाहिँ साथ दियो भने 8 बजेसम्म चाहिँ क्रिकेट खेलाउने भन्ने जुन योजना क्यानको रहेको छ त्यो समयसम्म खेलाइयो भनेदेखि त्यसपछि चाहिँ यो सम्पूर्ण भागलाई छोप्नुपर्ने हुन्छ। किन भन्दाखेरि भोलिपल्ट खेल खेलाउनको लागि त्यो एरियालाई चाहिँ फेरि जस्ताको तस्तै बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि र स्पेसली फोकसिङ चाहिँ यो रात्रिकालीनको निकै नै ठुलो।
ठुलो ब्रेकिङ भन्न चाहन्छु म यहाँलाई। अहिलेसम्म यसरी चाहिँ लाइट बलेको थिएन, एउटा पोलबाट यसरी 8 देखि 10वटा लाइट हामीले बालिएको दृश्य देखेका थिएनौँ। एकवटा लाइट बलेको दृश्य देखे तापनि आज चाहिँ ब्रेकिङ भएको छ, ब्रेक थ्रु भएको छ भन्दा हुन्छ फ्लोर लाइटमा। यो हुन त यहाँहरूले तीनवटा फ्लोर लाइटमा चाहिँ अझै पनि जुन पोलमा बल्ब जडान गर्न बाँकी हुँदाखेरि नै यतापट्टि के नाटक गरेको भन्ने प्रश्नहरू पनि आएको थियो। तर कस्तो हुन्छ भन्दाखेरि अब यो जुन जडान गरिसकेकोलाई चाहिँ सम्पूर्ण रूपले तयारी गरियो भनेदेखि इनकेस खेल खेलाउँदै जाँदाखेरि रात्रिकालीन समयमा भयो भनेदेखि के हदसम्म त यो लाइटले सपोर्ट गर्छ नि त, त्यसरी पनि प्लानिङ चाहिँ त्यो क्रिकेट मैदानमा क्यानले गरिरहेको छ यतिखेरको समयमा। किन भन्दाखेरि अब तीनवटा जुन 1, 2 र 3 नम्बरको फ्लोर लाइटको पोलमा चाहिँ बल्ब जडान गर्नको लागि समय लाग्नेछ, त्यसले गर्दाखेरि त्यतापट्टि हामीले अहिले काम थाल्यौँ भनेदेखि यही तीनवटा जुन जडान भइसकेकाहरूमा पनि काम यथावथा रहनेछ, बाँकी रहनेछ। तर यो जुन जडान भइसकेकाहरूलाई चाहिँ कम्प्लिट रूपमा चाहिँ तयारी अवस्थामा राख्न सकियो भने एनपिएल खेल चल्दै गर्दाखेरि दिनमा दुईवटा गेम हुन्छ, दुईवटा गेम हुँदा फेरि चाहिँ रात्रिकालीन समय अहिले त फेरि अब छिट्टै नै रात पर्छ, 6 बजे लगभग झमक्कै भइसकेको हुन्छ। त्यो समयमा चाहिँ के हदसम्म त्यो ढिलाइ भयो भनेदेखि त्यो बेलासम्म चाहिँ यो तीनवटा पोलको बत्तीले चाहिँ सपोर्ट गर्न सक्छ, लाइटले चाहिँ साथ दिन सक्छ, त्यसले त्यो अनुसार पनि काम भइरहेको छ। र यो मार्किङका दृश्यहरू यहाँ देख्न सक्नुहुनेछ जहाँ चाहिँ लाइटको फोकसिङ गरिनेछ, त्यही अनुसार चाहिँ आज लाइट बालिएको छ। यो चाहिँ 60,000 स्क्वायर फिटको प्याराफिटको भाग मैले देखाइरहेको छु। उतापट्टि त्यसको पछाडिपट्टि माथिल्लोपट्टि 60,000 स्क्वायर फिटको माथिल्लोपट्टि चाहिँ फ्लोर लाइटको पोल रहेको छ, त्यहाँ बत्ती जलिरहेको छ भने त्यही भागलाई चाहिँ यतिखेर यहाँलाई मैले देखाइरहेको छु र त्यहाँ चाहिँ लाइटले चाहिँ प्रष्ट रूपमा चाहिँ त्यो प्याराफिटका पार्टहरू देखाइरहेको छ र ग्राउन्डलाई निकै सुन्दर र आकर्षक तरिकाले चाहिँ यहाँ देखाइरहेको छ यो लाइटले। निकै नै खुसीको कुरा, निकै नै ब्रेकिङ खबर चाहिँ यतिखेरको समयमा मैले यहाँलाई कभरेज गरेर देखाइरहेको छु। आज चाहिँ दिनैभरि हाम्रा कामदार दाजुभाइहरू चाहिँ खटिनु भएको थियो। यो जुन आज राति बत्ती बाल्नको लागि उहाँहरूको खटाइ अनुसार चाहिँ आज काम भएको दृश्य हो दर्शकबिन। आज त्यही अनुसार काम भएको छ टिउ क्रिकेट मैदानमा। निकै नै महत्त्वपूर्ण अहिलेसम्मकै ब्रेक थ्रु काम भएको हो। यतिखेरको समयमा निकै नै खुसीको एउटा माहौल बनेको छ। यो अहिलेसम्म हुन नसकेको भनौँ न, यति लामो समयसम्म काम गरेको भइरहँदाखेरि अहिलेसम्म हुन नसकेको चाहिँ जुन पहिलो काम चाहिँ आज सुरुवात भएको छ, बत्ती बलेको छ। यो नै निकै ठुलो र निकै गर्वको कुरा मान्नुपर्छ हामीले। यो हामीसँग थिएन यसअघि केही भने यतिको उपलब्धिलाई चाहिँ हामीले ठुलो रूपमा लिनै पर्छ। यति मात्र दुःखको कुरा हो कि एनपिएल सिजन 2 को खेलमा चाहिँ सम्पूर्ण फ्लडलाइट बलेको हामीले देख्न नपाउने भयौँ। यति मात्र हामीलाई एउटा मनमा रहेको कुरा हो भने अन्य पक्ष खेलाउने हो भनेदेखि चाहिँ हामी खुसी हुने माहौल रहेको छ। प्याराफिट बनिसकेको छ, सरसफाइका कामहरू भइसकेका छन्, यति सुन्दर देखिएको छ। यति थोरै लाइट बाल्दाखेरि आज चाहिँ जम्मा जम्मी 10वटा लाइट बलेको हो दर्शकबिन। त्यो क्रिकेट मैदानमा एउटा फ्लोर लाइटको पोलबाट 10वटा बत्ती बल्दाखेरि कति उज्यालो देखिएको छ यहाँहरू आफैले अनुमान लगाउन सक्नुहुनेछ। यति मजाले चाहिँ बत्ती बलेको छ भने यही एउटा फ्लोर लाइटबाट 70वटै बल्दाखेरि त त्यो भन्नै परेन, उज्यालो निकै नै चम्किलो हुनेछ, निकै नै गहिरो हुनेछ। यो पिचमा मान्छेहरू हिँडिरहनु भएको पनि सरस्वती देखिरहेका छौँ हामीले टाढैबाट पनि। यो बत्ती यसरी चाहिँ रोशनी दिएर बलेको थियो। यो बाल्दाखेरि चाहिँ अहिले यो यति रात्रिकालीन समयमा, किनभने दिउँसोमा त बत्ती बाल्ने कुरा भएन, रात्रिकालीन समयमै हो। दिउँसोमा चाहिँ तयारी गरेर रात्रिकालीन समयमा चाहिँ यो फ्लडलाईट चाहिँ बालिएको, जलाइएको हो। यो उपलब्धि भन्नुपर्छ हाम्रो चाहिँ, हामी नेपालको लागि चाहिँ एउटा जुन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम जुन त्यो मैदानमा बनिरहेको छ, अहिले यतिखेरको समयमा चाहिँ 6वटा फ्लोर लाइट र 10,000 दर्शक क्षमताको प्यारापिट बनिरहँदाखेरि दोस्रो र तेस्रो टेन्डर आह्वानको क्रममा चाहिँ यहाँ फ्लोर लाइटतर्फ काम हुनुपर्ने आवश्यकता देखिएन, अहिले सम्पन्न भइसकेको छ भने प्याराफिटको कामले चाहिँ त्यति बेला निरन्तर पाउनेछ। त्यो जुन प्याराफिटका माथिल्लो भागहरूमा 60,000 स्क्वायर फिटको माथिल्लो भागमा जुन खाली रहेको छ ती भागहरू सम्पूर्ण रूपमा चाहिँ प्याराफिटले भरिनेछ भने यतापट्टि 23,000 तर्फ पनि केही मात्रामा प्याराफिटहरू थपिनेछ दर्शक पनि। यो कुरा म यहाँलाई जानकारी गराउन चाहेँ। यतिखेरको समयमा निकै नै महत्त्वपूर्ण उपलब्धि आजको ब्रेकिङ न्युज यहाँहरूलाई मैले रात्रिकालीन समयमा कभरेज गरेर देखाइरहेको छु, बताइरहेको छु। र आज दिनैभरि चाहिँ यो तरिकाले चाहिँ काम भएको थियो। यहाँ पावर कनेक्सनदेखि लिएर यो जुन फ्लड लाइटको चाहिँ कनेक्सन कहाँ कहाँ के के भइरहेको छ त्यो मिलाउनुदेखि लिएर हरेक कामहरूको लागि यही फ्लड लाइटको फोकसिङ गरेर चाहिँ काम भएको थियो आज बाल्नको लागि। र फाइनल्ली यो बत्ती चाहिँ बाल्न हाम्रा कामदारहरू सफल हुनुभएको छ। यो काम गरिरहनु भएको कम्पनी सफल भएको छ र क्यानले पनि एक हदसम्म चाहिँ एउटा सफलता प्राप्त गरेको छ हामी भन्न सक्छौँ। अब एनपिएल सिजन 2 को खेल पर्खाइरह्यो, अब लाइटको काम हुँदै गर्छ।
एनपिएल खेलको तयारी पनि त्यही अनुसार अघि बढिरहन्छ। दर्शकबिन, यहाँलाई यो बताइरहँदाखेरि एउटा खुसी, म आफै पनि एउटा खुसी लागिरहेको छ म आफैलाई पनि, किन भन्दाखेरि डे वानदेखि आजसम्म चाहिँ यो न्युज कभरेज गरिरहँदाखेरि टियु क्रिकेट मैदानको कहिले बल्ल फ्लडलाईट, कहिले सकिएला प्याराफिटका कामहरू भनेर चाहिँ एउटा कौतूहलता थियो र आज लगभग एक हदसम्म चाहिँ सफलता प्राप्त गरेको छ। सम्पूर्ण काम नसकिए तापनि केही हदसम्म काम सकिएको छ। यो नै एउटा खुसीको माहौल हो हामीहरूको लागि र सम्पूर्ण दर्शक श्रोताहरूको लागि, क्रिकेट प्रेमी दर्शक श्रोताहरूको लागि। यहाँलाई के कस्तो लागिरहेको छ जुन तरिकाले त्यो क्रिकेट मैदानमा 10वटा फ्लडलाईट बल्दाखेरि चम्किएको छ, अब सबै फ्लडलाईट बल्दाखेरि चाहिँ कस्तो दृश्य यहाँ देखिएला, यहाँलाई मनमा लागेका धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला र हामीलाई प्रोत्साहन स्वरूप यहाँले चाहिँ जति पनि प्रतिक्रिया दिनुहुनेछ हामी त्यसको सम्मान ससम्मान ग्रहण गर्नेछौँ र त्यही अनुसार चाहिँ हामी आफूलाई बदल्दै जानेछौँ, हाम्रा कमी कमजोरीहरूलाई हामीले बदल्दै जानेछौँ भन्दै आजको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु। डिभाइन नेपाललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त दर्शकवृन्द। जय क्रिकेट।